ममा भात नखाएको पहिला पहिला त भात खाइन्थ्यो, यहाँनिर बोलाउँथे भात खानलाई, अहिले त भात खानै
तातो भात पाकिरहेछ।
आमामा कति चिसो भएछ।
बोलाउँदैन। साँच्ची आफै भनेको आफै।
अहिले मैले फोन गरेको बिना दाइले कल उठाउनु भएको थियो।
अनि
पन्जा लाएर हिँड्नु नि,
पन्जा लाएर हिँड्नु नि भन्नुहुन्छ, पन्जा यहाँ बोकेको छु नि माइजू।
अनि
के गर्नु त फेरि माइजू भन्नु, फेरि माइजू भन्नु।
अनि
अब
दाइ यो शिरदेखि पुछारसम्म नेपाल क्यान ऊ लेखेको लाएर हिँड्नुपर्छ है।
हजुरआमा भन्नु के भन्छ
लाउनु नि नानी, किन त्यो खाली हात हिँडेको?
यहाँ त माइजू। अब फोन गरेको गरेको गर्नुपर्छ। अब लाएर जाँदाखेरि भयो त, अब सामान सक्यो, अब लाएर जानु घरमा, कम्तीमा काम गरेको जस्तो त भन्ने होस् न माइजू।
कति बाटो
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो साथीहरू, आज चाहिँ अलिकति सन्चो पनि भएन अनि दाइलाई पनि ज्वरो आयो। अनि हिजोदेखि एकदम जिउहरू पुरा cut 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 खाइरहेको थियो नि त, अनि ज्वरो आयो। अनि त्यसपछि मलाई पनि एकदम टाउको दुखिरहेको थियो। अनि त्यही भएर आज काममा पनि गएन। अनि अब यो भाइरलै छ नि त अहिले त, ज्वरो रुगा मर्की अब सबैलाई लाग्छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब आज कहीँ पनि गएन। अनि त्यही भएर घरमै भइयो। अनि त्यही भएर अनि अब दाइलाई सन्चो पनि छैन, छुट्टी पनि राख्नुभएको छ, दबाई खाएर रेस्ट पनि गरिरहनु भएको छ। रातिदेखि ज्वरो आएको, एकदमै ज्वरो आइरहेछ, दबाई खाँदा नि दबाईले पनि नछोड्ने भइरहेको छ। अनि त्यही भएर चाहिँ अब अहिले चाहिँ खाना पकाउने बेला भयो नि त बेलुकाको। अनि अब खाना पकाउनु पऱ्यो भनेर उत्रेको। यहाँ दाल चाहिँ पाकिसक्यो, अब सब्जीहरू पकाउँछु ओर्छु होइन। अनि अहिले एकदमै धेरै भाइरल ज्वरोहरू आइरहेको छ, सबैजना केयर गर्नु होला, केयर गरेर बस्नु होला है। अब हामी पनि आज काममा गएनौँ, धेरै ज्वरो आएर सन्चो नभएपछि अब के गर्ने। अनि त्यही भएर अनि यहाँ रङ चिया खान्छु भन्नुभयो, अनि त्यहाँबाट यहाँ रङ चिया बनाइदिँदैछु। दुध चिया नखाने अरे, रङ चिया नै खाने अरे। त्यही भएर कस्तो किरिङ किरिङ आएको। ल यहाँ बाफले पनि होला यस्तो भएको। अनि रङ चिया बनाइदिँदैछु। यो अदुवाहरू के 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 हालेर बनाइदियो भने अलिकति अथवा हुन्छ नि त, खाँदा ओर्दा अलिकति सन्चो हुन्छ। अनि त्यही भएर सो आज त आयुषको पनि छुट्टी थियो। अनि आयुष पनि उता खेल्नु गइरहेछ साथीकोतिर। हाम्रो चार्ली हेर्नु नि, चारो भएर डल्लो परेर सुतिरहेछ। चारू, औ चारू, के भयो? जाडो भयो? हाइने कोच्याइदिएको थिएँ, डल्लो परेर सुतिरहेछ, लगाउन मान्दैन। लुगा लाउन भनेपछि 22.5 होइन होइन छोरो। अब म सबैभन्दा पहिला चाहिँ दाइलाई चिया दिएर आउँछु। यो अघि रङ चिया खाने भन्नुहुन्थ्यो, रङ चिया खायो भने अलिक जाडोमा तातो सुरुप सुरुप बिहानदेखि खाना पनि खानुभएको छैन, केही नखाइ त्यो दबाई मात्रै खाएको खै, ज्वरो आएपछि केही खाना मान्नुहुन्न। अनि त्यही भएर सो यतै गर्नु होला। म नि अब यो पुर्याएर आउँछु ओर्छु, अनि सब्जीहरू पकाउँछु। So continue vlog guys. हाम्रो चाहिँ कुखुरालाई साथीहरू यसरी यहाँ सब्जी पनि मोलेर भात दिने गरेको छ होइन। म कुखुरालाई नि सब्जी यो भेजिटेबल सब्जी मोलिवरी उ त्यसरी भात मोलेर अनि यहाँ दिने गरेको छ।
नदिए त के गर्नु त,
ल हेर्नु यहाँ कुखुरा हुस्से लागेर कस्तो ढुस्सु ढुस्सु भएको छ भने नि।
जाडो भएर नि उतो उसले नखाएको भात दिँदा
आम्मा उहाँ हेर्नु म पछाडि हुस्से लागेर कस्तो भइरहेछ। यहाँ मुवाले चाहिँ कुखुरालाई चारो दिँदै हुनुहुन्छ। चार्लीले भातै खाँदैन, अनि चार्लीको भात अब कुखुरीले खान्छ नि। चार्ली भात खाँदैन, चार्लीको भात कुखुरीले खान्छ। आमालाई त्यो भात निकाल्नै डर लाग्छ। ल
त्यसले अनि क्याप्प पार्छ त। अनि
केमा हालिदिउँ,
एकछिन एक भोटकोमा ल यो भात अलिकति झिकौँ कि क्या,
किन झिक्नु, त्यो राख्नु र यो राख्नु उस्तै हो।
खाइसक्दैन नि त यो, यसमा हालिदिएँ क्याप
यहाँ थाप्नु।
भयो भयो।
ल चार्लीको भात पनि अब कुखुराले खायो।
खा मोहीसँगको दुधसँग हो कि मोही
मोहीसँग हो, मोहीसँग दिएको थियो बिहान, एउटा मर्न आँट्यो रिसाले। यहाँ हेर्नु हाम्रो कुखुरा एउटा भालेर पोथी छ यहाँ माथि। ए यहाँ चाहिँ भालेर पोथी छन् दुईजना, घरिघरि हल्ला गर्दै बस्छन् यिनीहरू।
यिनीहरूलाई नि बस्छन्। अब कस्तो जाडो भयो आज त। अलिक चामल अलिक हाल्यो यो यिनीहरूलाई बिहान त भात छैन।
अनि हुस्से हेर्नु कस्तो लागेको छ, हुस्से हुस्से।
उसले धुवा
कहाँ छ धुवाँ चाहिँ?
धुवा होला नि, उयो त धुवा हो।
कसले यस्तो उक्का खायो? कहाँ जान्छ तपाईँको आयुष साथीको घरमा?
यिनीहरूलाई नि यिनीहरूलाई एक महिना चामल कि यसमा भिन्दै पकाइदिउँ कि, किन अब चामल अलिक धेरै हालेर भात पकाउनु। यिनीहरूलाई बिहानलाई चामल यस्तो छैन,
हुन्छ, लिएर हालिदिन्छु ल। यहाँ हेर्नु, यहाँ दुईजना दुईजना जोडी छन्, अनि यता चाहिँ तिनजना छन्। यिनीहरूलाई पनि पुरै व्यवस्थित छ नि, जाडो हुन्छ भनेर।
खाँदैनन् त। अनि धानहरू के गर्नु, अनि जाडोले मर्छन् नि।
व्यवस्थित छ यिनीहरूलाई नि पुरै।
अब आफैलाई जाडो भयो है भनेपछि त्यो कुखुरालाई पनि भयो।
अब यति गरेपछि न्यानो हुन्छ नि त।
फेरि अहिले तपाईँलाई गर्मी भयो भने त आएर पर्दा सर्दा हटाइदिनुहुन्छ होला, होइन? होइन?
मलाई गर्मी भयो भने त्यसलाई पनि हुन्छ जस्तो लाग्छ नि त,
अँ, गर्मी भयो भने आएर पर्दा सर्दा निकालिदिनुहुन्छ।
तर हुँदैन आज त, आज त जाडै छ।
जाडो छ हौ साथीहरू, होस् यस्तो लागिरहेछ। अब मुमा म आयुष र ड्याडी मात्रै हो बिरामी हुनु बाँकी, दाइ बिरामी भइहाल्नु भयो। अब हामी तिनजना छौँ, चारजनामा पनि पालै पालो बिरामी हुनुपर्छ। एकैचोटि बिरामी भयो भने गाह्रो पर्छ, बरु पालै पालो बिरामी हुने। म चाहिँ अब फेरि यहाँ चिया पकाउँदैछु साथीहरू, दुध चिया पकाएर खानु पऱ्यो भनेर यहाँ चिया पकाउँदैछु। लौ बाफले त के भयो यस्तो। यहाँ चिया पकाउँदैछु, अब चिया खाने, अनि चिया खाएर सब्जी पकाउने।
मोटी तेल लाएर आगो बालो कि मोटी तेल बनायो।
आजको सब्जी हाम्रो काउली। अब फेरि चामल थपेर भिजाउनु पर्ने होला कुखुरालाई।
यसो गर न, त्यसमा नपकाए कि त्यो मान्छेलाई नै ठिक्क पार, त्यसलाई भाँडामा पकाइदिए अलग्गै भइहाल्छ नि त।
हुन्छ त्यसो गर्दा।
एक माना हाल कि चामल, उ यहाँनिर छ चामल।
यहाँनिर हेर्नु साथीहरू, हाम्रो मुवाले चाहिँ यसरी लसुन टन्नै केलाउनुहुन्छ एकैचोटि, अनि केलाएर राखिदिनुहुन्छ। अनि राखेपछि चलाउन सजिलो हुन्छ। अब आज सक्यो, आज केलाउँदै हुनुहुन्छ फेरि, होइन मुवा? के हुन्छ र यसरी केलाएर राख्नु भने तपाईँलाई आनन्द?
सजिलो हुन्छ त्यसलाई।
आज त हाम्रो मुवाले लुगा पो अर्डर गर्नुभएको छ त हौ, कतिखेर आउँछ जस्तै भइरहेछ। मुवाले कस्तो दामी ड्रेस अर्डर गर्नुभएको छ सासू बुहारीको लागि, दामी दामी छ, सेम सेम टाइपको छ तर अलिकति डिफ्रेन्ट बुट्टाहरूमा छ नि मुवा।
खै तैँले मगाएको छस्, अब कस्तो मगाइस् नि?
अर्डर गर्नु लाउनु भएको त तपाईँले हो नि त।
लगाएको नि मैले त एकै खालको गर्नु लगाएको, तँलाई चाहिँ कुन मन पर्यो भनेदेखि।
अँ छ, होइन कलर त उस्तै हो, बुट्टा मात्रै फरक हो। ल हेर्नु, यसरी लसुन केलाएर आए सजिलो हुन्छ। अचार बनाउनु रेडी छ। यहाँ सब्जी पनि पाक्दैछ। मुवालाई चाहिँ आज काउली फ्राई गर्नु भन्नु, अनि यसरी फ्राई गरेको कस्तो दामी भएछ हेर्नु त मुवा फ्राई। म यसरी पहिला आलु पकाएर अनि यसरी पकाउँछु कि, अनि यसरी पकाउँदा चाहिँ राम्रो लाग्छ। आलु र यो काउली सँगै हाल्यो भने त पलात्तै म त ढिँडो बनाइदिन्छु म त। खोइ किन मैले पकाउँदा त प्लात्तै हुन्छ हौ मुवा। अनि यसरी पकायो भने चाहिँ काउली पनि अलिकति हाफ बोइल भएपछि अनि निकालिदिन्छु कि, पुरै प्यात्त पाक्न दिन्न। आलु चाहिँ पुरै पाकिसक्यो, यो काउली पाक्छ, अनि काउली पाकेपछि अनि निकालिदिन्छु क्या यसरी। अस्ति मुवाले एक दिन चाहिँ यसरी पकाउनु भएको थियो मटर हालेर, त्यो दिन चाहिँ साह्रै मिठो भएको थियो। फेरि भोलिपल्ट त के पकाउनु पकाउनु कहिले काहीँ त कस्तो अल्छी गरेर पकाउनुहुन्छ।
खोइ मलाई त मिठै लाग्यो, तिमीहरूलाई मासु थियो त्यही भएर मिठो भएन नि। अब मासु हुँदा हुँदै
होइन, त्यो दिन त तपाईँले अल्छी लागेरै पकाउनु भएको हो कि न त बुवाले डिस्टर्ब गरेर हो कि त्यो जाँगर नचलेको।
होइन नि, मजाले भुटेको नि, होइन राम्रो भुटेको थियो,
खै त्यो अघिल्लो दिन मटर हालेको चाहिँ मिठो भएको थियो, त्यो दिनको चाहिँ खासै मिठो लागेन।
म त मिठो लाग्यो, मैले त खाएँ।
खानुभयो खानु त। मैले बिहान फर्सी पकाएको थिएँ, ए
मैले बिहान सोद्धा पनि छैन भनिस्, त्यो नमिठो थियो भने राखिहाल्थेँ।
बिहान पकाएको थिएँ फर्सी, अलिकति खाइयो सासु बुहारीले, अहिले छैन अब खाएको, अब भरे अहिलेसम्म यही खाने हो। अनि यहाँनिर छ अलिकति कोरेला, यो पनि बिहान पकाएको हो। दाल अहिले पकाइवरी सक्यो। यहाँ चामल भिजाएको छु भात पकाउनुलाई, यहाँ सब्जी पाक्दैछ, आउँ झानिसकेको।
दाल झानिस्,
यहाँ कुखुराको भतेर पनि पाकिसक्यो हेर्नु। हाम्रो घरमा नि साथीहरू यसरी कुखुराको लागि पनि भतेर पाक्छ। यहाँ हेर्नु त लु, आमामामा, यति भातले त हामी 5जना परिवारलाई 2 चाक हुन्छ, तर यो कुखुराले 2 चाकमै सकिदिन्छन् हौ। त्यस्तो खान्छन् हाम्रो कुखुराले भात। यसरी कुखुराको लागि पनि भिन्दै उनीहरूकै भाँडा छ, राइस कुकरको भाँडा पो छ त, कहाँ चान्जुने भाँडा पकाएर खान्छन् त फेरि। राइस कुकरको भाँडामा एक भाँडा भात पकाएर राखिदिनु पर्छ, अनि 2 दिनलाई टक्क पुग्छ। धान चामल, धान मकै चामल खाँदैन, भात पकायो दियो, खालि भात यसो उसो गर भात।
सानो बानी नै भातमा पार्यौँ हामीले। अनि मकै दिँदा पनि खाँदैन, कनिका हालिदियो भने नि खाँदैन, अनि खालि भातै मात्र खानु भन्छ।
त्यही त। अनि
अनि भात पकाएर राखिदिएँ, हिजो पकाइदिएको थिएँ अलिकति, मैले खाइसकेँ।
अघि दिइसक्नु
अनि अब भोलि बिहानलाई छैन, उठिसक्दाखेरि आमामामा यस्तो सलबलाउँछ, अनि दिएपछि चुप्प लाग्छ।
भात खानुलाई। ल मुवा लसुन केलाउँछ म पनि त्यति खाना खुलुक भन्न सक्छु। अनि सब्जी पनि पाक्दै गर्छ, अनि अचार पनि पकाउँछु, अनि भात एकछिनमा बसाउँछु। अब बुवा आउने बेला हुने बेला 6:30तिर बसाउनु पऱ्यो, 7 7:45तिर त बुवा पनि आइपुग्नुहुन्छ, त्यति बेलामा ठिकै हुन्छ होइन बुवा? त्यसै गर्नु पऱ्यो। सबै थोक पाकिसकेपछि लास्टमा भात पकायो भने चाहिँ अनि भात चाहिँ तातै हुन्छ नि त, अनि त्यही भएर अब तपाईँहरूको दाइ पनि ज्वरो आएर सुतिरहनु भएको छ, उठ्नु भएको छैन। अब अहिले उठ्नुहुन्छ अनि खानासाना दिन्छु, दबाई सबै दिन्छु होइन। सो हेर्दै गर्नु होला। अब आज त मै बनाउँदैछु भ्लग, अब दाइ नहुँदा पनि बनाउनु त परिहाल्यो। दाइ बिरामी हुनुभयो भनेर म पनि भ्लग नबनाइकन आनन्दले बस्ने कुरो भएन। त्यही भएर हामी दुईजना नै काफी छौँ भ्लग बनाउन होइन। म यता बोलो उता बोलो,
तर सबैले हेरिदिनु नि हौ, हेर्नै छोडिदिनु भयो, नहेरिकन नगरिदिनु न, सबैले हेरिदिनु भ्लग।
हेर्नुहुन्छ हेर्न त, तर अलिक कमैले हेर्नुहुन्छ हजुर।
त्यही त, जाडो भयो कि क्या पनि सबै सिरकमा पसेपछि सुत्नुहुन्छ होला हेर्नु।
अँ नि साँच्चै पनि सिरकमा बस्यो भने आनन्द निन्द्रा आइहाल्छ। अघि दिउँसो नि क्या मस्त सुतेछु म त, टाउको दुखेको थियो एक एकपट्टि सुतेँ मस्त निद्रा आएछु म त।
मलाई लाग्नु नि दिउँसो निन्द्रा
लाग्दैन है फेरि तपाईँ त दिउँसो सुत्नु भने राति सुत्नुहुन्न नि त।
कहिले राति पनि सुत्दिनँ म, निन्द्रै लाग्दैन हौ। हिजो आज त बुढो शरीर भएछ कि क्या हो नि, बन्दै निन्द्रा लाग्दैन,
अब मुवालाई म भातमा निन्द्राको दबाई खुवाउने गर्नु पऱ्यो।
हुँदैन।
भात खाने बित्तिकै मुवा माथि चढिसक्दा फुस्छ।
खालि राति 12, 1, 2, आज त 2 बज्यो कि क्या हो, म त घडी हेर्न पनि मन लागेन, 2 बजिसक्यो होला भन्दै नहेरिकन सुतेँ, निदाइछु। अनि चाहिँ आधी खुट्टा बाहिर गर्मी हुन्छ, के भएको त्यस्तो,
अँ बिहान उठ्छु आफू जाडोले मर्ने बेला भइरहेछ, मलाई त गर्मी भएर रातभरि सुत्नै सकिनँ भन्नुहुन्छ भगवान्।
कस्तो गर्मी हुन्छ हौ मलाई त।
म त अघि दिउँसो पनि यत्तिकै लुगा लाएर सिरक ओढेर सुतेको।
बुवाले भन्दै हुनुहुन्थ्यो होइन, तँ त लुगा सुगा जम्मै फालेर सुतेकी थिइस् त भन्दै हुनुहुन्थ्यो बुवाले पनि।
अनि के भएर त्यस्तो भएको त?
खै के भएको
जाडामा नि गर्मी हुने मान्छे।
गर्मीमा फेरि त्यस्तै गर्मी हुन्छ, कति गर्मी हुन्छ गर्मीमा त, मलाई जति गर्मी त कसैलाई नै हुँदैन।
म त साथीहरू यो लुगा लाएर पनि यहाँ माथि ब्ल्याङ्केट र सिरक खापेर पनि सुत भन्दा म त सुत्न सक्छु।
फेरि दिउँसो अहिले चाहिँ फेरि न्यानै छ, अब लुगा लाएर सुत्न सके पो फेरि
म त हो यत्तिकै सुत भन्दा पनि सुतिदिन्छु।
निन्द्रै पटक्कै लाग्दैन।
अघि दिउँसो म यही माथिको ज्याकेट मात्रै खोलेँ अनि भित्र यो हाइनेक अनि मुनि त्यो ब्ल्याङ्केट सुरुवाल लगाएर ब्ल्याङ्केट माथि सिरक खापेर ओढेर सुतेको दिउँसो। बाहिर हेरेको घाम त टिलिली रहेछ।
त्यही भएर टी सर्ट लाएर सुत्छु कि, मलाई त उकुस मुकुस हुन्छ,
हट,
लुगै लाएर सुत्नै गाह्रो लाग्छ फेरि।
यो जाडामा गर्मी हुने भनेको चाहिँ हाम्रो मुवालाई हो साथीहरू, कि तपाईँहरूलाई नै हुन्छ हुन्छ भने चाहिँ कमेन्ट गर्नु। म अब एकछिनमा भेट्छु। अब चाहिँ साथीहरू हाम्रो मुवाले अर्डर गरिदिनु भएको लुगा पनि आइसक्यो। हाम्रो नेपाल क्यान मुखबाट आउँछ।
8 बजी आउँछ।
अनि हाम्रो चाहिँ दाइले राति पनि सर्भिस दिनुहुन्छ कि नेपाल क्यानको स्टाफ चाहिँ साह्रै मजाको हुनुहुन्छ है दाइ।
रातभरि नै हो हाम्रो त डेलिभरी त।
मुवा आउनु है लु, मुवा नै हुनुहुन्छ, पैसा कि खानी
पैसा कि खानी माया कि खानी, यता आउनुहोस् त, चिया स्या पाएको छ भने लिएर आउनुहोस्।
घरको महारानी। चिया खाऊँ दाइ, खानु झन् पकाउँछु नभए तातो भात पाकिरहेछ।
भात खाने बेला के छ ममा? भात नखाएको पहिला पहिला त भात खाइन्थ्यो, यहाँनिर बोलाउँथेँ भात खानलाई, अहिले त भात खानै बोलाउँदैन।
आमामा कति चिसो भएछ,
अहिले मैले फोन गरेको बिना दाइले कल उठाउनु भएको थियो।
साँच्ची आफै भनेको आफै। अनि
पन्जा लाएर हिँड्नु नि,
पन्जा लाएर हिँड्नु नि भन्नुहुन्छ, पन्जा यहाँ बोकेको छु नि माइजू।
अनि
के गर्नु त फेरि माइजू भन, फेरि माइजू भन, अब
अनि
दाइ यो शिरदेखि पुछारसम्म नेपाल क्यान ऊ लेखेको लाएर हिँड्नुपर्छ है।
हजुर भन्नु यहाँ त
लाउनु नि नानी, किन त्यो खाली हात हिँड्नु,
यहाँ त माइजू अब फोन गरेको गर्नुपर्छ। अब लाएर जाँदाखेरि भयो त, अब सामान सक्यो, अब लाएर जानु घरमा, कम्तीमा काम गरेको जस्तो त भन्ने होस् न माइजू।
कति बाक्लो
हावै पस्छ नि भित्र फरवार्ड छ नि त,
अनि त्यो फोन गर्दा छुँदैन फोन त्यसले।
खोइ मलाई त्यो लाउँदैन सने, मलाई त्यो म लाउँछु त लाउँदैन सने,
अनि छुँदैन।
मुमा मुमा यहाँ आउनु, यहाँ लुगा हेर्नु न, लुगा लुगा।
त्यो कुरा गर्नु चाहिँ माइजू तपाईँले हजुर भन्नु त।
फेरि माइजू भन, फेरि
अँ मुवा लुगा आएछ, लुगा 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 यहाँ हेर्नु त, हेर्नु यहाँ कति राम्रो राम्रो छ।
अघि मैले के भने,
पैसा ल्याउनु न, पैसा दाइलाई ढिलो हुन्छ होला।
ए घर त्यो के को ढिलो हुन्छ यसलाई बस्छ नि।
मैले एकतालि अत्याउँदै आएको नि माइजूलाई, कहाँनिर लोकेसन
म बिहान गर्छु
ओए अनि बिना दाइ भन्नुभएको होइन?
अँ मैले चिनाइनँ माइजूलाई होइन।
ए
अनि लोकेसन कहाँ, लोकेसन कहाँ
भनेन नि अस्ति भए त
ए अघि चाहिँ मैले फोन गर्दा बिना दाइले
भन्दै भन्दै आएको होइन, आमचोक भन्नुभयो।
आएको भर
आमचोकदेखि मदुमला जाने बाटो मैले चिनियो अरे पुरा माइजूलाई मैले अत्याउँदै अत्याउँदै घरमा आउँदै यो बसिया रहेछ त भन्नुहुन्छ।
मुवाले चाहिँ तपाईँलाई चिन्नुहुन्न नि त, त्यहाँदेखि गर्नुहुन्छ भनेर।
होइन नि, यो त्यहाँ गर्छ भन्ने मलाई थाहा भएन नि त।
मैले चिनाइनँ क्या, मैले चिनिसकेको थिएँ, मैले चाहिँ चिनाइनँ क्या, मैले त चिनाइनँ नि त।
उसले चिन्यो मलाई, मैले चाहिँ चिनिनँ। अनि अब
जस नेपाल क्यानको सर्भिस चाहिँ धेरै राम्रो छ है, सामान पनि हिजोको आजै आइपुग्ने अनि सर्भिस पनि रातिसम्म हुने क्या। यो हिजो त अर्डर गरेको,
आमामामा स्टिच पनि थोरै होइन आएको।
अनि लाउनु पऱ्यो नि, नभए त सबै ल्याङफ्याङ होला नि त निक्लेर।
सो तपाईँको मात्रै होइन कि सबैको यस्तै हालेर आउँछ नि
हो त अनि नभए त भरे फेरि
यसले खुट्टामा गाडी होइन ज्याकेट
ज्याकेट।
जाडोको लुगा नि दाइ।
यस्तो यो लगाएको
त्यो सामान खोलेको चाहिँ नदेखाउ न, फेरि सामान खोल्दो रहेछ भन्ने हुन्छ नि फेरि क्या बाबा।
खोल्नु रहेछ कहिले, अनि खोल्नै हो नि त
अनि खोलेर हेर्नु परेन त।
तिमीले सामान पठाउँदै खोलेर हेरिदिन्छौ।
अँ
अनि
क्या अरे।
पैसा दिँदै हुनुहुन्छ।
उसले पठाउँथ्यो नि त पैसा यहाँ पहिला दिनुभयो, अनि म त सामान खोल्न दिएँ मैले।
अँ
झन्डै माइजूले अगाडि खोल्नुभयो, मैले माइजूलाई कराएँ।
खोले छैन नि, प्याकै छ,
अब खोल्नै माइजू, अब मैले खोल्न पाउँछु सामान पैसा नदिकन खोल्न पाइँदैन है माइजू।
पाइँदैन।
हो ल ल मलाई पनि थाहा भएन।
अँ अब चाहिँ तपाईँ गर्नु झन्डै खोलिहालेको नि त माइजूले।
वाउ भने जस्तै आएछ त हौ।
मलाई थाहा भएन।
अब चाहिँ थाहा भयो माइजू?
मुवा त्यहाँ खाए जस्तै आएको रहेछ त, भने जस्तै।
कसले अर्डर गरिदिएको?
मैले गरिदिएको, अनलाइनमा गरेको कि कहिले काहीँ त कस्तो भनेको जस्तो सामान आउँदैन क्या दाइ
यति लुगा आउँछ बहिनी, यति लुगा आउँछ आमामा।
अनलाइनबाट है। नेपाल क्यानमा सबैभन्दा धेरै दुई जोडो
छैन छैन त माइजू, कतिवटा हौ लुगा पनि?
वा दुईजना।
मजाको छ नि।
यस्तो यहाँ पाउँदैन नि नानी।
पैसा तिरेको कि नतिरेको बहिनी पहिला?
छैन
अह
खोल्नु खोल्नु माइजू सबै।
यो हल्का एडभान्स मात्रै दिएको, त्यही भएर तपाईँलाई अहिले दिएको।
यो चाहिँ के हो? यो पट्टु
ए ब्ल्याङ्केट यो यति यति लगाएपछि त नानी
ब्ल्याङ्केट कम त तातो हुन्छ माइजू, यो
कम त तातो हुन्छ,
अरू लुगा नलाउँदा पनि हुन्छ।
कम त तातो हुँदैन।
छोडिदिनु न। त्यही भएर दुईजनाले एक एक जोड मगाएको छन त थियो यो लगाइराखेँ कि, र पनि जाडामा त सुक्दैनन् क्या।
छ दुई तिन जोर छ त, र पनि अब
दुई जोर 100 रुपियाँ दिनु यो
मुवालाई एक जोड मलाई एक जोड।
ए यो त खोइ त अनि ऊ पिङ्क कलरको भनेको त के अरे
चार्ज हुँदा 1000 रुपियाँ पऱ्यो।
अनि पिङ्कै हो त नि,
यो पिङ्क होइन, यो रातो अर्कै देखेको थिएँ त हौ, मैले त रेड चाहिँ भनेको थियो नि।
पिङ्कै हो त नि यो माइजू, त पिङ्क त हो त नि, पिङ्क त हो त माइजू, यो
होइन? अनि रेड अर्कै रहेछ, अनि त्यही भएर यो चाहिँ भनेको पिङ्क पठाएको।
पिङ्क हो त माइजू, यो त अनि राम्रो छ त नि।
ए ए
यो राम्रो छ त।
अनि नर्मललाई त नर्मल झुन्ड्याएको हुँदैन, 700 पर्दो छ त्यसलाई। यो त राम्रो खालको रहेछ नि।
अनि यो त राम्रो खालको हो।
अनि लु बाई बाई।
यो त ल ठिक छ जे भए पनि।
ल ल दाइ, बाई बाई, गुड नाइट।
झन्डै यार अगाडि नै बर्बाद पारेको यार।
हो त्यही हो त, पिङ्क कलर के हो त।
लानु पऱ्यो भोलि चाहिन्छ फेरि मलाई यता ठुल्ठुलो सामान हाल्नलाई।
के
ए
चाहिन्छ? अर्को दिनु, अर्को दिनु।
छ पर्दैन।
लानुहुन्थ्यो त दाइले नि।
यो ल झोला लैजा ल। यो
त्यो चाहिँ नाम लेखेको छ नि त
यो चाहिँ यहाँ डस्टबिनमा हाल्नलाई काम दिन्छ क्या, ऊ फेन छोप्नलाई। ए यत्रो ठुलो छ नि त अनि यो झोला त चाहिन्छ, बरु यी चाहिँदैन।
उहाँले पनि। ल राम्रो आएछ नि लुगा चाहिँ है, भने जस्तै आएछन्।
ल भन्नु नि झोला माथि लगेर ल ल ल।
ल साथीहरू, अब खानासाना पनि खाइसक्यो, मुवाहरू पनि खानासाना खाएर उता जानुभएको छ, एकछिन बाहिर निस्किनु भएको छ। म पनि धन्दासन्दा गर्छु ओर्छु। अब दाइलाई पनि अघि नै खाना दिएँ, सबैजनाले खाइसक्नुभयो। हुर्से यस्तो धेरै लागेको छ नि बाहिर, यस्तो चिसो छ कुरै नगरौँ। हुर्से त ड्याममै लागेर पुरै बाटो पनि नदेखिने भइरहेछ। अनि अब म पनि यति धन्दासन्दा गर्छु ओर्छु, अनि माथि गएर आनन्दले तातोमा बस्ने हो, किनभने चिसोमा धेरै बेरसम्म बस्नु हुँदैन बाहिर, उसैले चिसोले सबै खान्छ, त्यही भएर। सो आजलाई चाहिँ म भ्लग यति नै होइन, छोटो मिठो भ्लग बनाएँ, सबैजनाले हेरिदिनु होला। चार्ली छोरी नि माम खाएर यहाँ बसिछिन्, अब यिनलाई पनि माथि लगेर राखिदिनु पर्यो। अब आजलाई चाहिँ यति नै, सबैजनालाई बाई बाई, सबैजनालाई बाई बाई, गुड नाइट। फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा होइन। अब चार्लीलाई पनि माथि लगेर राखिदिन्छु ओर्छु, तातोमा सुत्छ, अनि म यति सक्छु ओर्छु, अनि त्यसपछि माथि जान्छु। सो बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा।